चर्चित गायन reality show The Voice of Nepal Kids season 4 मा हामीले कोच प्रमोदलाई देख्न नपाउने भएका छौँ। समग्र The Voice of Nepal season 6 सकिसकेपछि अनलाइन खबरले एउटा पोस्ट हाल्छ। उक्त पोस्टमा कोच प्रमोद देखिने छन् भनिएको थियो भने यसपालिको The Voice of Nepal season Kids 4 मा भने सार्वजनिक पोस्टर भएसँगै कोच प्रमोदलाई कतै पनि देख्न सकिएन। यससँगै फ्यान्सहरू निराश भए भने अनि the voice of नेपालको टिम र कोच प्रमोदको के अब बीचमा केही सम्बन्ध बिग्रिएको हो या भनौँ the voice of नेपालले अब कोच प्रमोदमाथि इन्भेस्ट गर्न छोडेको हो। समग्र The Voice of Nepal season Kids 1, season 2, season 3 कोचको भूमिका गरिसकेका र विनर कोच रहेका उनी कोच प्रमोद the voice of नेपालको सिनियर टोलीमा पनि उस्तै उत्कृष्ट प्रदर्शन गर्ने एक उत्कृष्ट कोचिङको भूमिका निभाउने कोच थिए। उनी The Voice of Nepal season 6 मा पनि देखिएनन् र अब दर्शकहरूले सोचिरहेका थिए the voice kids season 4 मा चाहिँ हामीले पक्कै पनि कोच प्रमोदलाई देख्न पाउनेछौँ भनेर, तर कोच प्रमोद अब नदेखिने भएका छन्। अनि यता कोच राजु पनि देखिएका छैनन् भने यता The Voice of Nepal season 6बाट debut गरेका कोच खेमलाई पनि हामीले the voice kids season 4 मा देख्न पाउने भएका छौँ भने नयाँ कोचको भूमिकामा भने सत्यराज आचार्यलाई फेरि इन्ट्री गराएको छ the voice kids season 4 मा। त्यसै गरी कोच मेलिना छन् भने उता कोच मिलन पनि The Voice of Nepal Kids season 4 मा दोहोरिने भएका छन्। तपाईहरूको विचारमा कोच प्रमोदको के the voice of नेपालसँग सम्बन्ध बिग्रिएको हो त? The Voice of Nepal season Kids 4 मा नलिनु र The Voice of Nepal season 6 मा पनि हामीले कोच प्रमोदलाई नदेखिनु कुनै रहस्य छ त? तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि the voice of Nepal यसपालि सिजन किड्स 4 मा तपाईहरूको वरिपरि भएको ट्यालेन्टेड बच्चाहरूलाई लाँदै हुनुहुन्छ अनि लाँदै हुनुहुन्छ भने पक्कै पनि आफ्नो बच्चाहरूलाई लानुहोला ट्यालेन्ट छ भने। र the voice of Nepal छिट्टै आउँदैछ किड्स सिजन 4 भने पक्कै पनि आफ्नो फेभरेट कोच तपाईँहरूको को थियो र कतिको मिस गर्नुभएको छ? कोच राजु र कोच प्रमोद यसपालिको the voice kids season 4 मा देख्न पाउने भएका छैनौँ भने पहिलाको जस्तो सिजनहरू यो सिजन होला त? कुनै समय पेमा दिछन तामाङ, सुप्रिम मल्ल, रिजन डाङ्गी जस्ता हामीले कलाकारहरू देख्न पाएका थियौँ। यसपालिको सिजनमा कस्ता ट्यालेन्टेडहरू देख्न पाइएला त? कमेन्ट गर्न भने नबिर्सिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनलाइन वाउ नेपाललाई सब्सक्राइब गरिदिनु होला है त।